नमस्ते सबैजनामा स्वागत छ। आज फेरि पनि एकपटक मैले भेक्टर च्याप्टरबाटै क्वेसन लिएर आएको छु र क्वेसन देख्न सक्नुहुन्छ स्क्रिनमा। जब कुनै पनि दुईटा भेक्टर्स, भेक्टर ए र भेक्टर बी एकअर्कामा पर्पेन्डिकुलर छ भने हामीले vector A plus vector B whole square र vector A minus vector B whole square बराबर देखाउनु पर्नेछ। पहिले सुरुमा यो पर्पेन्डिकुलर भन्नाले के बुझिन्छ हामीले थोरै त्यो बुझौँ। जस्तै हामीलाई जब भेक्टरहरू दिएको छ, भेक्टर ए र भेक्टर बी भनेर, उनीहरूको बिचमा यदि एङ्गल 90 डिग्री छ भने त्यसलाई हामीले पर्पेन्डिकुलर भन्छौँ। र कहिलेकाहीँ क्वेसनमा हामीले यो पर्पेन्डिकुलर वर्डको साटो अर्थोगोनल भनेर पनि देख्छौँ र दुवै एउटै हुन्। अब हामीले यसको सोल्युसन निकाल्नुभन्दा अगाडि सुरुमा जब दुईटा भेक्टर्सहरू पर्पेन्डिकुलर भनेर दिएको हुन्छ, एउटा कन्डिसनल फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ, त्यो लेखौँ। Vector A into vector B is equal to 0 र यो चाहिँ स्पेसियल कन्डिसन हो जब theta between the vectors 90 degree हुन्छ। अब यति दिमागमा राखिसकेपछि माथि दिएको इक्वेसन प्रुभ गर्नको लागि सुरुमा हामी एलएचएस लिन्छौँ र लेफ्ट ह्यान्ड साइडमा क्वेसनमा दिएको छ vector A plus vector B whole square. अब यो लेफ्ट ह्यान्ड साइडमा दिएको vector A plus vector B whole स्क्वायरलाई हामी algebraic formula A plus B whole स्क्वायरसँग compare गर्छौँ। हामीले ए प्लस बी होल स्क्वायरलाई A square plus 2ab plus B square भनेर पढेका छौँ र त्यही अनुसार यो भेक्टरलाई पनि हामी रिप्रेजेन्ट गर्छौँ। सुरुमा vector A square plus 2 times vector A into vector B plus vector B square. अब यस पछाडि भेक्टर ए स्क्वायरलाई स्केलर फर्ममा ए स्क्वायर मात्रै पनि लेख्न सकिन्छ, plus 2 into vector A into vector बीलाई हामीले माथिको कन्डिसनबाट 0 लेख्न मिल्छ। त्यही भएर भेक्टर ए इन्टु भेक्टर बीलाई 0ले रिप्लेस गर्छौँ, प्लस अन्तिममा भएको भेक्टर बी स्क्वायरलाई फेरि पनि स्केलर फर्ममा लेख्दा बी स्क्वायर मात्रै लेख्न सकिन्छ र लेफ्ट ह्यान्ड साइडको result A square plus B square आउँछ। यो बिचमा भएको 2 इन्टु 0लाई 0 नै रिजल्ट आउने भएकोले लेख्दैनौँ। अब लेफ्ट ह्यान्ड साइड जसरी नै राइट ह्यान्ड साइडको कम्पोनेन्टलाई पनि हामी लिन्छौँ र राइट ह्यान्ड साइडमा vector A minus vector B whole square भनेर दिएको छ। यसलाई algebraic formula A minus B whole square is equal to A square minus 2ab plus B स्क्वायरसँग compare गर्छौँ र फेरि पनि Vector A minus vector B whole स्क्वायरलाई vector A square minus 2 times vector A into vector B plus vector B square लेख्न मिल्छ। अब माथि लेफ्ट ह्यान्ड साइडमा गरे जस्तै भेक्टर ए स्क्वायरलाई स्केलर फर्ममा ए स्क्वायर मात्रै लेख्न मिल्छ, माइनस 2 इन्टु फेरि एकपटक vector A into vector B को साटोमा माथिको कन्डिसनबाट 0 लेख्छौँ, प्लस भेक्टर बी स्क्वायरको साटोमा स्केलर फर्ममा बी स्क्वायर लेख्छौँ। अब माथि जसरी A square plus B square रिजल्टमा हाम्रो आउँछ र यसमा हामीले माइनस 2 इन्टु 0 भनेको माइनस 0 नै हुन्छ र 0 लेख्दैनौँ। यति गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा आएको रिजल्ट र राइट ह्यान्ड साइडमा आएको रिजल्ट बराबर देखिन्छ। यसको मतलब क्वेसनमा दिए जस्तै vector A plus vector B whole square is equal to vector A minus vector B whole square बराबर हुन्छ। र माथिको क्वेसन हामी यसरी नै सल्भ गर्छौँ। आशा छ आजको क्लासमा मैले कन्सेप्ट क्लियर पार्न सकेँ। फेरि पनि अर्को भिडियो चाँडै नै आउनेछ। Have a great time. Bye bye.